सम्भवतः जङ्गबहादुरपछि देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री अहिले बालेन शाह भएका छन्, किनभने उनको पछाडि 181 जना माननीय सांसदहरूको समर्थन छ। यति धेरै सांसदको समर्थनसहित बालेन शाहसँग अहिले असाधारण शक्ति छ। तर प्रश्न यो होइन कि उनी शक्तिशाली छन्। प्रश्न यो हो, यो शक्ति देश बनाउन प्रयोग गरिन्छ या नियन्त्रण गर्न? यो नेपालको राजनीतिमा एक ऐतिहासिक मोड हो। यो केवल सरकार परिवर्तन मात्र होइन, यो सिस्टम नै बदल्ने मौका हो। तर इतिहास हेर्ने हो भने यस्तै शक्तिले देश बनाएको पनि छ र बिगारेको पनि। लामो समयदेखि गठबन्धनको खेल, अस्थिर सरकार र बारम्बार बदलिने नेतृत्वबाट थाकेका नेपाली जनताले अहिले पहिलोपटक एकल पार्टीको स्पष्ट बहुमतसहितको बलियो सरकार पाएका छन्। यो केवल सत्ता परिवर्तन होइन, यो अवसर हो देशलाई नयाँ दिशामा लैजाने, दशकौंदेखि थन्किएका विकासका एजेन्डालाई कार्यान्वयन गर्ने र जनताले देखेका सपनालाई यथार्थमा बदल्ने। तर प्रश्न यही छ कि यति धेरै शक्ति अवसर बन्नेछ कि जोखिम? रास्वपाले सरकार सम्हालेको पहिलो दिनमै पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री रमेश लेखक एकाबिहानै पक्राउ परे। ओली पक्राउ परे लगत्तै एमाले सचिवालय बैठकले यसलाई प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैरकानुनी गिरफ्तारी भनेर विरोध प्रकट गरे। नेपालको इतिहासमा मुलुकको कार्यकारी प्रमुख ज्यान मुद्दामा पक्राउ परेको यो पहिलो घटना हो। भनिन्छ, "With great power comes great responsibility." शक्ति जति ठुलो हुन्छ, यसको दुरुपयोगको सम्भावना पनि त्यतिकै ठुलो हुन्छ। बालेन शाहमा निरङ्कुश प्रवृत्ति हाबी छ भनेर उनको आलोचना गर्नेहरू पनि धेरै छन्। यहाँ एउटा संवेदनशील प्रश्न उठ्छ, के यस्तो शक्तिशाली सरकार लोकतान्त्रिक मूल्यहरूमा अडिग रहला कि बिस्तारै डिक्टेटरसिपतर्फ उन्मुख होला? विशेष गरी जब नेतृत्वको शैली कडा, निर्णायक र कहिलेकाहीँ विवादास्पद देखिन्छ। उदाहरणका लागि बालेन शाहको कार्यशैलीलाई धेरैले प्रशंसा गरेका छन्, तर केहीले यसलाई फोर्सफुल र अथोरिटेरियन टेन्डेन्सीको रूपमा पनि व्याख्या गरेका छन्। बालेन शाहको काठमाडौँमा देखिएको शैली छिटो निर्णय, कडा कार्यान्वयन। धेरैका लागि यो डेभलपमेन्ट मोडल हो, तर केहीका लागि यो वार्निङ साइन पनि हुन सक्छ, किनभने जब निर्णय छिटो हुन्छ, त्यहाँ बहस कम हुन सक्छ। यदि यही शैली राष्ट्रिय स्तरमा लागू भयो भने के त्यो विकासको नाममा कडाइ मात्र हुनेछ कि नागरिक स्वतन्त्रताको पनि ख्याल गरिनेछ? बालेनले काठमाडौँको मेयर पद सम्हालेको पहिलो वर्षमै उनले सडक फुटपाथमा व्यापार गर्नेहरूलाई जबरजस्ती हटाए, बाटो मिचेर बनाइएका घर संरचनाहरूमाथि डोजर चलाए, खोला छेउछाउका बस्ती हटाउन दिनरात खटिए। यसरी उनले मेयरको कार्यकाल सम्हाल्न साथ काठमाडौँमा डोजर आतङ्क नै फैलिएको थियो। एब्राहम लिन्कनले भनेका छन्, "मानिसलाई शक्ति दिनुहोस्, त्यसपछि मात्र तपाईँ उसको वास्तविक चरित्र देख्न सक्नुहुन्छ।" अहिले रास्वपाले पूर्ण बहुमतका साथ शक्तिशाली सरकार बनाउने मौका पाएको छ। अब हामीले रास्वपाको वास्तविक चरित्र भने देख्न बाँकी नै छ। एउटा कुरा रोचक छ, चाइना र नर्थ कोरिया दुवैमा शक्ति एउटै ठाउँमा केन्द्रित छ, यानि कि यी दुवै देशमा एउटै पार्टीसँग सम्पूर्ण शक्ति छ। तर परिणाम हेर्ने हो भने पूर्ण रूपमा फरक छ। चाइनाले विकास रोज्यो, नर्थ कोरियाले नियन्त्रण। एकातिर चाइना जस्तो देश छ जहाँ स्थिर सरकार र दीर्घकालीन योजनाले त्यसलाई तीव्र विकासको मार्गमा अघि बढायो। पछिल्ला केही दशकमा चीनले करोडौँ मानिसलाई गरिबीबाट बाहिर निकालेको छ। पूर्वाधार, प्रविधि र उत्पादन क्षेत्रमा चीन विश्वमै सबैभन्दा अगाडि छ। 2012मा करिब 8 ट्रिलियन डलरको अर्थतन्त्र आज 18 ट्रिलियन डलरभन्दा माथि गइसकेको छ। जब धेरै देशहरू 2देखि 3 प्रतिशतको ग्रोथ गर्न सङ्घर्ष गरिरहेका थिए, चीन भने लगातार 5देखि 6 प्रतिशतको दरले अगाडि बढिरहेको थियो। प्रश्न उठ्छ, यो केवल राम्रो आर्थिक नीतिले मात्र नभई एउटा कडा र स्थिर नेतृत्वको परिणाम पनि थियो। तर अर्कोतर्फ नर्थ कोरिया जस्तो उदाहरण पनि छ, जहाँ एउटै सत्ताले देशलाई पूर्ण रूपमा नियन्त्रणमा राखेको छ। त्यहाँ जनताको स्वतन्त्रता सीमित छ, मिडिया नियन्त्रणमा छ र नागरिकहरू आधारभूत अधिकारबाट समेत वञ्चित छन्। शक्ति जब एउटै ठाउँमा केन्द्रित हुन्छ र त्यसलाई सन्तुलन गर्ने प्रणाली कमजोर हुन्छ, तब परिणाम नर्थ कोरियाको जस्तो खतरनाक पनि हुन सक्छ। संसदमा स्पष्ट बहुमत भएको सरकारसँग लगभग सबै निर्णय लिने क्षमता हुन्छ। कानुन बनाउन होस्, नीतिगत सुधार गर्न होस् वा ठुला परियोजनाहरू अघि बढाउन, कुनै अवरोध हुँदैन। विगतमा नेपालमा धेरै राम्रो योजना केवल राजनीतिक अस्थिरता र समर्थन अभावका कारण रोकिएका थिए। उदाहरणका लागि बुढीगण्डकी योजना हेरौँ। 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत आयोजना सुरु भएको 10 वर्षमा 10% मात्रै भौतिक प्रगति भएको छ।
8 वर्ष त आयोजनालाई कसलाई बनाउन दिने भन्ने अन्यलमै बितेको थियो। आयोजना 8 वर्षमा सम्पन्न गर्ने गरी आर्थिक वर्ष 2069-70मा अघि बढेको थियो, तर अहिलेसम्म यो परियोजना अलपत्र जस्तै छ। तर अहिलेको सरकारसँग यस्तो कुनै बहाना छैन। यदि चाह्यो भने 5 वर्षभित्र शिक्षा, स्वास्थ्य, पूर्वाधार, रोजगारी सबै क्षेत्रमा क्रान्तिकारी परिवर्तन सम्भव छ। नेपालको भौगोलिक र राजनीतिक सन्दर्भ पनि उत्तिकै महत्त्वपूर्ण छ। हामी इन्डिया र चाइना जस्ता दुई शक्तिशाली र स्थिर सरकार भएका देशहरूको बीचमा छौँ। यी दुवै देशमा राजनीतिक स्थिरता छ, जसले दीर्घकालीन योजना बनाउन र कार्यान्वयन गर्न सजिलो बनाएको छ। तर नेपालमा विगतमा कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउन नसक्दा सरकारहरू कमजोर र अस्थिर बने। त्यसको असर विकासमा स्पष्ट देखिएको छ। अधुरा योजना, ढिलो कार्यान्वयन र नीति निरन्तरताको अभाव। अब परिस्थिति फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत प्राप्त गरेको छ भने उनीहरूसँग पुरा 5 वर्ष काम गर्ने सुनौलो अवसर छ। अब उनीहरूले एक्सक्युज होइन, रिजल्ट दिनुपर्छ। पारदर्शिता, जवाबदेहिता र लोकतान्त्रिक मूल्यहरूलाई कायम राख्दै तीव्र विकास सम्भव छ भन्ने प्रमाण दिनुपर्नेछ। तर यहाँ सबैभन्दा ठुलो परीक्षा नेतृत्वको मानसिकता हो। के उनीहरू आलोचनालाई स्वीकार गर्नेछन्? के उनीहरूले विपक्षीको आवाजलाई सम्मान गर्नेछन्? कि शक्ति हातमा आएपछि विरोधलाई दबाउने, मिडियालाई नियन्त्रण गर्ने र आफू अनुकूल मात्र निर्णय लिने बाटो रोज्नेछन्?